नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। संक्रमणकालीन न्यायका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टीआरसीलाई अन्तिम टुङ्गोमा पुर्याउनका निम्ति मुख्य दलहरू एक ठाउँमा उभिएका छन्। लामो समयदेखि अल्झिएर बसेको विधेयकलाई अन्तिम रूप दिन काङ्ग्रेस एमाले सहित माओवादी केन्द्र पनि उत्साहित देखिएको छ। नेपालमा विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष पुगिसक्दा पनि सशस्त्र द्वन्द्वका घटनाहरू अझै निरूपण हुन सकिरहेका छैनन्। आजको प्रतिनिधि सभा बैठकमा भने कानून न्याय तथा मानवाधिकार समिति सभापति विमला सुवेदीले टीआरसी विधेयक प्रस्तुत गर्नुभएको छ।
संक्रमणकालीन न्याय भनेको द्वन्द्वकालीन समयमा घटेका घटना सम्बन्धमा द्वन्द्वको समाप्तिपछि अवलम्बन गरिने विशिष्ट प्रकृतिको न्याय प्रणाली हो। राजनीतिक उद्देश्यले गरिएको सशस्त्र द्वन्द्वमा धनजनको ठूलो क्षति हुने, मानवाधिकार उल्लङ्घनका घटनाहरू घट्ने र सामान्य फौजदारी न्याय प्रणाली वा परम्परागत न्याय प्रणालीबाट त्यस्तो घटनाको छानबिन गरी न्याय निरूपण हुन सम्भव नहुने भएकोले यस प्रकारको न्याय प्रणालीको विकास गरिएको पाइन्छ। 1 सत्यको खोजी, 2 अभियोजन, 3 परिपूरण र 4 संस्थागत सुधार। यी चार माध्यमबाट पीडितलाई न्यायको अनुभूति गराउनु पर्दछ।
आजको प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेस सांसद गगन थापाले टीआरसीमा सबै दलहरू इमान्दार बनेर सत्ता सहकार्यको औचित्य पुष्टि गर्नुपर्ने बताउनुभयो। लामो समय अड्किएर बसेको विधेयकलाई अन्तिम रूप दिने यही सुनौलो समय रहेको पनि उहाँको तर्क थियो।
टीआरसी आउँदैछ, म यसमा पनि केही कमी कमजोरीहरू छन्, ती कुराहरू छलफल गरौँला, सच्याउँला। तर लार्जली अहिले नयाँ सरकार बनिसके पछाडि यत्रो ठुलो उपलब्धि भएको छ। यो विषयहरूको सन्दर्भमा यो बाटो अगाडि बढ्ने क्रममा हामी सम्पूर्ण रूपमा साथ दिन चाहन्छौँ, तर साथ दिनका निम्ति त्यही ढङ्गबाट, कामबाट, परिणामबाट यी विषयहरूका सन्दर्भमा आधार निर्माण गर्नका लागि सरकारले भन्यो, म सबैको चित्त बुझाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्व अझै थप सुदृढ हुने गरिकन म संविधानलाई यसरी संशोधन गर्छु जसको कारणले गर्दा यसभित्र देखेका जटिलताहरूको हल होस्।
टीआरसीलाई टुङ्गोमा पुर्याउनका निम्ति पीडितलाई अग्रभागमा राखिनुपर्ने आवाज उठिरहेका छन्। पीडितले न्यायको आभास नगरुन्जेलसम्म पीडकलाई उन्मुक्ति दिने प्रपञ्च मात्रै गर्ने नहुने विश्लेषकहरूको तर्क रहेको छ। प्रतिनिधि सभा सदस्यहरूले पनि यो विधेयकको निरूपण भए अहिलेको गठबन्धनको उपलब्धिका रूपमा लिनुपर्ने पनि बताएका छन्। स्वयं माओवादी केन्द्रका अध्यक्ष एवं सशस्त्र द्वन्द्वका योजनाकार पुष्पकमल दाहाल प्रचण्डले समेत सरकारले सही मुद्दालाई उठान गरेर उल्लेखनीय कार्यको प्रारम्भ गरेको बताउनु भएको थियो। माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले टीआरसी विधेयक टुङ्गोमा पुर्याउन सके प्रधानमन्त्री केपी शर्मा ओलीका लागि ठूलो उपलब्धि हुने बताउनुभयो।
अहिलेको सरकारले यो गर्यो भने राम्रो काम मध्येको काम हुन्छ। अहिले यो सरकार महिना दिन जति भयो क्यारे होइन गठन भयो, यो कामले यसलाई राम्रो सन्देश आएको। मैले अघि पनि भने यो ओलीजीको लाइफको महत्त्वपूर्ण एचिभमेन्ट हुनेछ। यदि प्रचण्डले जनयुद्ध नगरेको भए गिरिजा प्रसाद कोइरालाको अस्तित्व नै हुँदैन, उहाँ बदनाम प्रधानमन्त्री हुनुहुन्थ्यो। यो युद्ध भयो र शान्ति प्रक्रिया सुरु भयो, गिरिजा प्रसादको सम्पूर्ण त्योभन्दा अगाडिका चाहिँ खराबीहरू सिद्धियो र गिरिजा हाई हाई भए।
विवादित विषयमा दलहरूबीच सहमति जुटाएर अन्तिम रूप दिन खोजिएको विधेयकमा रहेका विभिन्न बुँदाहरू नेपालको संविधान, राष्ट्रिय कानून तथा नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौता र अन्तर्राष्ट्रिय अभ्यास विपरीत भएको, पीडकलाई उन्मुक्ति दिने र पीडितलाई झन पीडित बनाउने हिसाबले अगाडि बढेको भन्दै सर्वोच्चमा रिट समेत परेको छ। विधेयक विरुद्ध रिट लिएर अधिवक्ता श्यामकृष्ण मास्के अदालत पुग्नु भएको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।